श्री स्वस्थानी व्रतकथा। सबै श्रोताले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजपलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परिलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। फूल चढाएर नमस्कार गर्नु। आज चाहिँ पञ्चविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनेर हात्तीको नजिक गई अघिपछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि उहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो। यो देखि कति अर्काका भाग्यको डाहा गर्नेहरू भन्दछन्, हे लोको, हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो। मुखले बोल्न नजाने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइँदैन। उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्ना कुम्भस्थलमा राखी दरबार लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, मन्त्री हो, मेरी महतारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु हुँदा आएँ। वस्त्र अलङ्कार पालकी ल्याएको छ, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेकी देखि र स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जातो गरी दुःख सहेर बाँचिरहेकी थिइन्। आज राजमाता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीत वाद्य गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राजाभिषेक दिइन्। राजाभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर बिदा गरे। हात्ती घोडा रथ गीत वाद्य गर्दै सिन्दुर यात्राका साथ दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी व्रत परमेश्वरा व्रतकथायां नवराज राजाभिषेको नाम पञ्चविंशतितमोऽध्याय। फुल लिएर हात जोड्नु। उपनयतु मङ्गलं सकल जगन्मङ्गलाले श्रीमान दिनकर किरण निपोतित नभ नदीतल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु सारहार धवला या शुभ्रवस्त्रावृता या वीणावर्णमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी माता की
जय।